थुमाको अनमोल रगतले छुट्याएका जातिहरू हौँ। हामी चाहिँ हाम्रो पापको खातिर चाहिँ परमप्रभु परमेश्वर स्वयं उहाँ चाहिँ थुमा भएर आउनुभयो। हालेलुया। अघि नै मैले भनेको थिएँ नि, परमेश्वर नै तपाईँ र मेरो थुमा हुनुहुन्छ। आमेन। अनि यदि हामी अनमोल रगतले मोल तिरी छुट्याएका हौँ भनेदेखि चाहिँ तपाईँ र मेरो संसार चाहिँ अब कहाँ हो त? 22:3मा यसरी लेखिएको छ, अबदेखि उसो त्यहाँ कहिल्यै श्राप पर्ने छैन, परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ, उहाँका दासहरूले त्यहाँ आराधना गर्नेछ। हालेलुया, आमेन। साँच्चीकै त्यहाँ चाहिँ अबदेखि उसो त्यहाँ कहिले श्राप पर्ने छैन। पापलाई उठाएर लैजाने थुमालाई चाहिँ तपाईँ र मैले बिर्सनु हुँदैन। यदि बिर्सिनौँ भने तपाईँ र मलाई चाहिँ परमप्रभु परमेश्वरले परमेश्वर र थुमाको सिंहासन।